नमस्कार मित्रहरू, अहिले म यस्तो ठाउँमा छु जहाँ मेरो पुर्खाहरूले बास गरेका थिए र यो चाहिँ इलामको वडा नम्बर 10 गोदकको खरबनी भन्ने ठाउँमा पर्दछ। र यहाँ चाहिँ मेरा पुर्खाहरूले धेरै करिब करिब 5 पुस्ता अगाडिदेखि खेतीपाती गर्दै यो ठाउँमा आएर उहाँहरूले आफ्नो जीवनयापन गर्नुभएको थियो। यो चाहिँ एउटा जङ्गलको छेउमा रहेको छ र धेरै सुन्दर प्राकृतिक दृश्यले भरिपूर्ण र धेरै उर्वर भूमि भएकोले यो ठाउँमा उहाँहरू आएर बस्नुभएको थियो र यहाँको दृश्यहरूको वर्णन गरेर यहाँहरूलाई एउटा गीत रचना गरेका थिए, जुन चाहिँ गीत यहाँहरूलाई पस्किन गइरहेको छु, स्वीकार्नुहोला। यो गीत यहाँहरूले सुनेर यसको विषयमा कस्तो लाग्छ यहाँहरूले जानकारी अथवा कमेन्ट गरेर जानकारी दिनुहोला। यो जुन चाहिँ मैले खिचेको दृश्यहरू सबै खरबनीको हो। यो चाहिँ गोदक वडा नम्बर 10 मा पर्छ।
मेरो आरुखर्के कुटी यही छ, जहाँ कुल-पित्रृको बास छ, आनन्दको बर्सात छ, मन छुने सास छ। कोइराल टाँटीका रुख छन्, अमलाहरूका बोट सजिएका छन् आँपहरूले, जीवन जस्तै मिठा छ। घना जङ्गलको बास छ, भमरा मौरीको आवाज छ, मृग गोल सिमलको बास छ, प्रकृतिसँग सास छ। मेरो आरुखर्के कुटी यही छ, जहाँ मनले शान्ति पाउँछ। नजानु छ कहीँ कतै, यतै जीवन रमाउँछ। चराचुरुङ्गीको नाच छ, बाँदर हनुमानजीको राज छ। अम्लिसो अलैँची बगान सुगन्धले भरिएको सास छ। तितेपातीका घारी छन्, धमिराको देवली छ। न जाडो छ न गर्मी, यहाँ मौसम आफै मैत्री छ। पारी लामे डाँडा छ, छेउमा नामसालीको आड। गोडक धजेको साथ छ, खरबनीको काख। मेरो आरुखर्के कुटी यही छ, जहाँ मनले शान्ति पाउँछ। नजानु छ कहीँ कतै, यतै जीवन रमाउँछ। हरियाली यसै छाइरहन्छ, पवन खुसीले बगिरहन्छ, जोगमाई यसै सुसाइरहन्छ, मनमा शान्ति बर्सिरहन्छ, शरीर फुर्ती भइरहन्छ, आनन्द यसै दौडिरहन्छ। जाने छैन कतै अरू, यही स्वर्ग जोडिरहन्छ। मेरो आरुखर्के कुटी यही छ, जहाँ कुल-पित्रृको बास छ। आनन्दको बर्सात छ, यही मेरो सास छ। मेरो
सुन्दर ठाउँ छ। यही सुन्दर ठाउँमा यहाँहरूलाई मैले स्वागत गरेँ र यहीँबाट यहाँहरूबाट बिदा हुन चाहन्छु र अर्को ठाउँमा फेरि यस्तै भ्लगहरू लिएर यहाँहरू समक्ष आउनेछु। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्कार।